आज बुधबारको दिनमा विशेष गरी चारवटा चलचित्रहरूको धमाकेदार कुटाकुट भिडन्त भइरहेको छ।
या
कसको त? विशेष गरी जेरी अन्ट, परान, जारी दुई र मन बिनाको धन, यी चारवटा चलचित्रको यति बवाल भिडन्त भएको छ कि, यति बवाल भिडन्त भएको छ कि असली बाघ को हो त, असली धमाका कसले मचाएको छ, असली मैका लाल को हो त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ।
अच्छा
हुन त बाघ र स्यालको भिडन्तमा जहिले पनि बाघले जित्छ त्यो सबैलाई थाहा छ, तर कहिलेकाहीँ नपत्याउने तरिकाले स्यालले बाघलाई पनि जित्न सक्छ। नेपालमा होइन, भैँसीले बाघ मार्ने देश हो, बुझ्नुहोस्, कहिलेकाहीँ स्यालले पनि जित्न सक्छ।
अच्छा यस,
साँच्चै यो चारवटा चलचित्रको भिडन्तमा कसले बाजी मारेको छ, कसले कति कमाएको छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गर्न चलचित्र जारी दुईको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त सर, जारी दुईको धमाका कस्तो भइरहेको छ? यो चलचित्र सिधै ओह्रालो यात्रामा दौडिएको छ भन्ने सुनेको छ, कस्तो दौडाइ छ ल भन्नुहोस्।
जारी दुई भनेको नाम होइन ब्रान्ड हो भनेर सधैँ भनिरहेको, तर यसपालि त्यति साह्रो ब्रान्डले काम गरेको चाहिँ छैन। तर पनि यो फिल्म हिट हुनको लागि त होइन सर, इन्द्रेको पिता चन्द्रले पनि रोक्न सक्दैन, यो चाहिँ म कन्फर्म भन्न सक्छु कि सर, कन्फर्म।
कन्फर्म ल।
किनभने यसको बजेट धेरै भयो, 2-3 करोड होला, ल 3 करोड रहेछ भने पनि 6 करोड कमायो भने हिट हुन्छ। लगभग यो चलचित्रले त राम्रै कमाइसक्यो त यार। हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 5 करोड 40 लाख कमाइसक्यो। आज 13 दिनमा आइपुग्यो, 12 दिनमा 5 करोड 40 लाख भनेपछि अब 6 करोड कमाउँदैन, यो लन्ठङ लुन्ठुङ गरेर भए पनि कमाउँछ 6 करोड त, सुतेरै पनि कमाउँछ।
मतलब सुतेर नि कमाउँछ।
5-10 लाख 5-10 लाख रुपियाँ कमायो भने 6 करोड त पुग्छ।
हलमा फिल्मै नहोला नि, कमाउनु त होइन नि
त्यस्तो त होइन सर, त्यस्तो होइन, जे भए पनि यस्तो हो नि त, सो त छ नि त। एटलिस्ट मैले भने नि यो फिल्मलाई त सर पूर्वबाट मात्रै पनि हिट बनाइन्छ कि, पूर्वबाट मात्रै पनि हिट बनाइन्छ त्यो फिल्मलाई।
है। तर पूर्वतिर नै अहिले त खासै त्यति बवाल छैन सर, सोच भयङ्कर घटेको छ यो फिल्मको होइन। अब सँगै प्रदर्शनमा आएको चलचित्र मन बिनाको धनको सोच बढेको छ भने होइन, अलिकति केही बढेको छ भने यो चलचित्रको सोच घटेको छ, यानि मन बिनाको धनलाई पनि पर डे कलेक्सनमा अहिले जित्न सकेको छैन।
हो
तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, पर डे कलेक्सनमा जितेको छैन, तर टोटल कलेक्सनमा त जितेको छैन।
टोटलमा जितेको छ।
टोटल कलेक्सनमा त भारी भारी चाहिँ डिफ्रेन्स छ नि त। फेरि 5 करोड 40 लाख सोच्नु न यार, 5 करोड 40 लाख भनेको चान्चुन हो।
हो।
पल्साको फिल्म मोहरले कति कमाएको थियो? लगभग 6 करोड कमाएको थियो होइन। मान्छे त त्यति त यसले पनि त कमाउनु भयो त होइन, यताउता गरेर मान्छे
होइन, तपाईँ फेरि पल्साको फिल्म मोहरसँग किन जोड्नु भएको छ कुरा भनेको के? सिधा सिधा कुरा गर्नुहोस् न।
होइन
यहाँ त
होइन यसो कुरा के होइन,
पल्साको फिल्म मोहरको बजेट अलिकति कम थियो नि त सर,
यसको पनि बजेट कहाँ आइछ त नि?
यसको बजेट 3 करोड हाराहारीको छ भन्ने सुनेको छ।
3 करोड अनि 6 करोड कमाएपछि हिट हुन त, अनि हिट भएपछि त्यहाँभन्दा के चाहियो त नि सर?
यस्तो छ नि त सर, कुरो के छ भन्दा यहाँ होइन ब्रान्डको छ कि, जस्तो जारी आउने बेलामा होइन पुरै नेपाल थर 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 कामेको थियो होइन, जुन बेला जारी हलमा लागेको थियो चार चारवटा नेपाली फिल्महरू थिए होइन, र सलमान खानको किसीका भाइ किसीका जान, पवन कल्याणको कपी त्यही बेलामा लागेको थियो। त्यति बेला चारवटा नेपाली फिल्मलाई लखेटी लखेटी कुटे कुटे भारतीय फिल्म सलमान खानलाई समेत कुटे, सलमान खान समेत होइन नेपालमा आउनुभन्दा अगाडि दयाको अब अनुमति लिन चाहन्छ, त्यत्तिकै आउन्न भन्छ, दया दया हे यो बहुत डेन्जर है भनिसकेको छ, बुझ्नुभयो नि।
हो
नेपालमा यो फिल्मले 100 दिन मनाएको थियो, इन्डियाको दार्जिलिङमा 51 दिन मनाएको थियो। अब त्यो किसिमको फिल्म अब पहिला त्यस्तो थियो होइन, अब अहिले त्यस्तो नहुँदाखेरि दर्शकहरूलाई अलिकति खल्लो फिल भएको कि के हो भन्न खोजेको मात्रै हो मैले।
होइन, त्यो हिसाबले भन्नुभएको त ठिक छ। तुलनात्मक हिसाबले जारी वानको हिसाबमा तुलना गर्दाखेरि त धेरै नै कम हो लास्टै बिजोगको त्यो हिसाबमा तुलना गर्दा। तर यत्तिकै यही फिल्मलाई मात्रै हेर्ने हो भने बिजोग भयो सकियो भन्न मिल्ने अवस्था चाहिँ छैन है। किनभने लगभग लगभग हिट हुन सक्ने सम्भावना यो क्षेत्रको म्याक्सिमम् लगभग लगभग स्योरै हो हिट चाहिँ, त्यस्तो देखिएको छ है। त्यही पनि अब कस्तो गर्छ भोलिको दिनमा हेर्न त बाँकी नै छ। अब हिजोको दिनसम्म 5 करोड 40 लाख कमाए, आज कस्तो कमाउँदैछ त एकचोटि हेरौँ न त।
ल देखाउनु सर, हेरौँ, दुधका दुध पानीका पानी बनाउनुहोस् है।
ओके सर, ल हेर्नुहोस् है, काठमाडौँदेखि हेर्न सुरु गरौँ त। जारी दुई ओइ हेर्नुहोस् है त, भक्तपुरमा
के हो त नि सर, 70 भन्छ त है।
यही आमा हिजो पनि त यस्तै त थियो नि सर।
अनि यो सोच पनि घटेछ फिल्म यार, के भएको यार होइन, यति चाँडै लगभग लगभग यार 10 करोड त कमाउँछ जस्तो लाग्थ्यो है होइन।
के गर्ने सर, यस्तै हो। के गर्ने सर, 10 करोड त अब सपनामा कमाए मात्रै, विपनामा त कमाउँदैन, पछाडिबाट कमाए मात्रै।
पबाट
अहिले त छ नि बुकिङ होइन, यस्तो के
अहिले त छ। अब यो यही पाराले त तपाईँको शनिबारसम्म कमाउला यति यति नै, आइतबारबाट त चिलिम फर्किन्छ सिधै,
होइन, यस्तो यताउता 4-5 लाख 4-5 लाख त कमाइरहेको छ यताउता गरेर।
किनकि त्यति बवाल फिल्म छैन होइन,
छैन के अब आउने शुक्रबार कुन चाहिँ सर बबाल पनि छैन, त्यही भएर पनि अलिअलि 4-5 लाख भयो भने कमाइ छ त, अलिअलि त छ त सर।
छैन छैन अहिले त छ।
ए सोनी सबै फालिदिएर जिरै भएको भए पो ल हो त नि यार। अब 5 करोड 40 पुऱ्याइसक्यो, अब 60 लाख त यार सुतेरको पनि पुऱ्याउँछ यो फिल्मले।
ल ल ठिक छ ठिक छ होइन, नेपाली फिल्म सफल हुनुपर्छ कि हाम्रो चाहना त त्यही हो।
हो हिट त हुन्छ कि यो फिल्म, हिट हुनुपर्ने फिल्म हो नि यार, कन्टेन्टमा दम छ यार, बबाल छ त फिल्म त। हो दशा लाएर यति बेला अलिकति उ भयो होइन, अब निर्माण टिमले पनि प्रयास गरेका हुन्, 15 मिनटको पुरा भिडियो पनि थपे होइन, तैपनि हुन सकेन।
त्यो 15 मिनटको भिडियो पहिले थपेर निकालेको भए बरु दामी हुन्थ्यो कि सर, पछि थपेर झ्याउ भयो कि।
पछि थपेर अलि झ्याउ भयो कि
खास निर्माण टिमले होइन यो अलिकति ठुलै गल्ती भयो कि यो, पहिले थपेर ल्याइदिएको भयो त नि होइन र।
पछि मान्छेलाई अलिक वास्तै भएन क्या।
पछि अनि झ्याउला नि त, अब हामीलाई पनि झ्याउला जान हेर्न जानला होइन। पछि
हेर्नु न अब यही आमा इटरीमा झन् यस्तो छ यार,
क्लाइमेक्स मात्रै डेन्जर भइदिएको, यो फिल्म डेन्जर हो कि क्लाइमेक्सै भएन कि वास्तवमा नि हो कि त।
वीरगन्जमा हेर्नुहोस् त ठिक छ, हल्का फुल्का देखिएछ पोखरामा पनि। आजको दिनमा यस्तो छ सर, अब खासै धेरै छैन, कति करिब करिब 8-10 लाख रुपियाँ कमाउला कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र मन बिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
तपाईँलाई एउटा आरोप छ कि सर, तपाईँले होइन अरू फिल्मलाई सपोर्ट गर्नुभयो, मन बिनाको धनलाई चाहिँ तपाईँले सपोर्ट गर्नु भएन होइन, तपाईँलाई यो ठुलो आरोप छ, यो सत्य हो कि होइन ल भन्नुहोस्।
होइन यस्तो त्यो आरोप त यत्तिकै लागेका होला न होइन, किनभने
होइन सर, होइन होइन, तपाईँलाई यो एकदम भयङ्कर आरोप छ, धेरैले भनेका छन् कि।
त्यस्तो होइन नि सर। अब यस्तो हो नि त, मैले त अब रिभ्युअर हो म, अब मैले आफूलाई मनमा लागेको मेरो दृष्टिले देखेको कुरा त भनिदिनु पऱ्यो। फेरि अब त्यो भन्नाले मन बिनाको धनलाई चाहिँ मैले सपोर्ट नगर्ने यता चाहिँ सपोर्ट गर्ने भने त्यस्तो टाइपको चाहिँ होइन है। अब मैले देखेको अनुसारको कन्टेन्टमा अलिकति हाफ टाइमभन्दा अगाडिको कन्टेन्ट अलिकति पावरफुल थिएन, त्यो चाहिँ मैले देखेको कुरा, मैले धेरैलाई सोधे पनि र सायद एउटा सही तरिकाले हेर्ने मान्छेले त्यो विचार पनि गर्नुभयो होला। तर हाफ टाइम पछि फेरि बवाल छ फेरि फिल्म, त्यो हो कुरा। र फिल्म मैले भनिसकेको छु होइन, एजुकेसनल मुभी छ, एउटा चाहिँ मोटिभेसनल मुभी छ, यतिको फिल्म हिट चाहिँ हुनुपर्छ यार। रेकर्ड ब्रेक कमाइ चाहिँ यसले गर्दैन, मैले सुरुमै भनेको रेकर्ड ब्रेकर कमाइ यसले गर्ला भने त त्यो सपना पनि नसोचे हुन्छ। त्यो त स्टार्टिङमै सुरु रिभ्यूको दिनमै भनेको, पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेकर गर्ने मुभी पनि भने कति मान्छेहरूले, तर मैले त्यो चाहिँ भनिनँ है। यो फिल्मले पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेकर टाइपको चाहिँ होइन, त्यस्तो टाइप कन्टेन्ट चाहिँ अहिले छैन। तर पनि हिट चाहिँ हुन्छ यार यो फिल्म, किनभने एउटा बच्चाहरूलाई हेराउनु पर्ने फिल्म छ, विद्यार्थीहरूलाई हेराउनु पर्ने फिल्म छ, एउटा एजुकेसनको महत्त्व, गुरुको महत्त्व होइन, सबै कुरा देखाउने फिल्म छ। तर प्रेजेन्टेसन अलिक पावरफुल भएन भन्ने चाहिँ मलाई लाग्यो कि अलिकति एक्टिङ बब्बाल, अलिकति यार त्यो पर्फर्मेन्स अलिकति वाह भन्ने टाइपको भयो हुन्थ्यो नि। हाफ टाइमभन्दा अगाडि म साँच्चै मैले ढाड्दिनँ होइन, साँच्चै म ढाड्दिनँ। हाफ टाइमभन्दा अगाडि त म त हाफ टाइम पछि निस्केरै हिँडौँ जस्तो भएको, हाफ टाइम पछि धन्न बसेछु र बब्बाल रहेछ हाफ टाइम पछि फेरि फिल्म।
है?
त्यो कारणले गर्दा मलाई जहाँसम्म लाग्छ यतिको कलेक्सन पनि त्यो हाफ टाइम पछिको प्रेजेन्टेसनले गर्दा, त्यो पावरले गर्दा भएको यो फिल्मको, नत्र अझै यो फिल्मले धेरै राम्रो गर्थ्यो यदि हाफ टाइमभन्दा अगाडि बब्बाल बनाइदिएको भए, यो फिल्म अझै क्रिपिङ भएको भए यो फिल्मले 8-10 करोड कमाउँथ्यो। किनभने अशोक दर्जीको त्यो किसिमको क्रेज छ, रङ्ग बुढाथोकीको त्यो किसिमको क्रेज छ यार। उनीहरूको एउटा चाहिँ जे भयो नि उनीहरूको चाहिँ मार्केटमा केही आएपछि, गीत आएपछि, फिल्म आएपछि, केही चिज आएपछि त्यो मार्केट तहल्का पिट्छ त्यो कन्टेन्टले। तर जति यो चाहिँ मन बिनाको धनले गरेछ नि त्यो धेरै कम हो होइन। अशोक दर्जीको फिल्म आउँदा त बवाल हुनुपर्ने हो यार, कस्तो रहेछ उनको त्यो जिरो टु हिरोको कहानी भनेर मान्छेलाई एकदम एक्साइटमेन्ट हुनुपर्ने हो। त्यस्तो टाइपको एक्साइटमेन्ट अलिकति देखिएन, त्यो मात्रै कुरा हो सर। यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ हिजोको दिनसम्ममा करिब करिब 2 करोड 80 लाख बराबरको रहेको हुन्छ कि अनुमान लगाएको छ, 2 करोड 80 लाख। अब हिट हुनुको लागि त अलिकति सङ्घर्षै छ सर, किनभने अब जारीले हिट हुनुको लागि अब 60 लाख कमाए हुन्छ, तर यसले हिट हुनुको लागि अझै कति कमाउनु पर्छ भन्दाखेरि 1 करोड 20 लाख कमाउनु पर्छ।
ओहो भनेपछि त यार।
भनेपछि जारीको डबलै कमाउनु पर्ने अवस्था छ। तर क्रेजको हिसाबले जारीको डबल त छैन, अलिकति बढी छ जारीको भन्दा अहिले पर डेको हिसाबले अलिकति बढी छ चलचित्र मन बिनाको धनको।
छैन, अलिकति बढी छ।
भनेपछि हिट हुनुको लागि सङ्घर्ष छ है यसलाई पनि, तर सम्भावना भने म्याक्सिमम छ यसको पनि, लगभग हिट हुन्छ कि भन्ने सम्भावना छ। हिट भइदियो हुन्थ्यो, यो चाहिँ मेरो विचार हो। हेर्नु भएको छैन भने हेर्नु होला, फिल्म चाहिँ राम्रै छ है, तर एकदम रेकर्ड ब्रेकर गर्न सक्ने अवस्था चाहिँ अब रहेन भनेर भन्न चाहिँ सकिन्छ।
सही हो, सही हो, सही हो। अनिकेत सर, अब आज बुधबार हो, आज बुधबारको दिनमा फाडेको छ कि छैन भरात्तै ल भन्नुहोस् अब तपाईँले,
अब फाडेको छ छैन एकचोटि म तपाईँलाई देखाउँछु, त्यसपछि तपाईँले पनि थाहा पाउनुहुन्छ फाडेको छ कि छैन।
ल देखाउनु सर।
ओके सर, ल काठमाडौँदेखि हेर्न सुरु गरौँ। मन बिनाको धन, मन बिनाको ए के हो बुकिङ त जारीको भन्दा चाहिँ राम्रो छ है बुकिङ, जारीको भन्दा चाहिँ राम्रो छ, त्यो चाहिँ हो है। फेरि यो कुरा चाहिँ
होइन, जारीको भन्दा बुकिङ पनि राम्रो छ, सोच पनि राम्रो रहेछ त्यस।
सो त अब ठिकै हो सर होइन, अलिअलि काठमाडौँमा त ठिकै हो, अरू ठाउँमा अलिकति बढेको छ जस्तो लाग्छ मलाई चाहिँ मन बिनाको धनको जारीको भन्दा। तर
लगभग लगभग जारीको डबल चाहिँ कमाउला जस्तो देखियो है बुकिङ।
अब हेर्दै जाउँ कस्तो छ। बुटवलमा एउटा थियो जारीको, यसको पनि कतिवटा छ हेरौँ त, दुईटा रहेछ।
दुईटा मार्रा हान्छ है, मार्रा।
राइट, यो त सर मार्रा होइन नि सर, यो त जिरो हो,
होइन ठिकै छ, यस्तो बिहान बिहानै भएर होला नि सर होइन र?
सेतै हो सर यो त। यो एक लाइन रातो छ नि त्यो त रिजर्भ हो, त्यो जुन फिल्म पनि हुन्छ जहिले पनि सेतै पल्टाएको सर।
सेतै आँखा पल्टाएको त्यस्तो नभन्नु न सर, आँखै पल्टाएको त छैन होइन।
होइन होइन, नेपालगञ्जमा हेरौँ त, ओइ तिनवटा सो रहेछ।
यो तिनवटा
बुकिङ हेरौँ न, बुकिङ कस्तो छ। हल्का, सेतो, हल्का, ठिक छ। नेपालगञ्जमा यतिको राम्रै हो। नारायणघाटमा हेरौँ त, रातो, ओ हल्का रातो, ठिक छ। बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा हेर्नु सो एउटा सो हेर्नुहोस् न सर, के धेरै छ सो। बुकिङ पनि डेन्जरै रातो पनि कहाँ छ र?
छैन
कहाँ छ डेन्जर रातो सर?
छैन सर, त्यस्तो भयङ्करै मारामार रातो त छैन होइन।
अलिअलि त रातो त्यही एउटा रातो बवाल देखियो कहाँ? भक्तपुरमा, त्यति मात्रै हो, त्यो पनि एउटा सो। ल हेर्नुहोस् हल्का वीरगन्जमा त मिल्कैसकेको छ फिल्मलाई। ल हेर्नुहोस् वीरगन्जमा जारी छ बरु है, पोखरामा पनि खासै देखिएन सर, अलिअलि छ, यो छैन। डेन्जर चाहिँ छैन, अब जारीको डबल पनि छैन, त्यस्तै डबल भन्नु मिल्ने अवस्था छैन। जे जारीको भन्दा केही पर्सेन्ट 20-25% 50%सम्म चाहिँ बढी होला त्यो भनेर भन्न सकिन्छ। आजको दिनमा यसले चाहिँ सर करिब करिब हिजोको जस्तै करिब 15 लाखसम्म कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा होइन यार।
ओके सर,
शनिबार होस्, आइतबार होस्, सोमबार होस्, हरेक दिन परानका लागि होइन। शनिबार दसैँ लगाइरहेको छ, तिहार लगाइरहेको छ, परानले धमाका मचाएको छ भन्ने सुनेको छ। कस्तो छ धमाकालाई भन्नुहोस्।
अब यस्तो छ, परानको तुलना चाहिँ यहाँ यस्तो भएको छ कि पूर्णबहादुरको सारङ्गीसँग तुलना भएको छ वास्तवमा, तर पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ने टाइपको मुभी त यो पनि अलिकति होइन है। हुन चाहिँ गर्न सक्ला भन्ने अनुमान चाहिँ लगाएको थियो, तर पूर्णबहादुरको सारङ्गीकै रेकर्ड ब्रेक गर्न त गाह्रो छ, त्यो चाहिँ सम्भव छैन। लगभग लगभग बरु यता यसो हेर्दाखेरि छक्का पन्जा, बाह्र गाउँ, कबड्डीको रेकर्ड चाहिँ धरापमा गयो कि जस्तो लागिरहेको छ परानको अवस्था हेर्दाखेरि।
25 करोड त हान्ला कि जस्तो लाग्यो मलाई पनि।
25-30 करोड त लगभग कमाउँछ कि 20 करोडदेखि 30 करोडको बिचमा चाहिँ कमाउँछ कि भन्ने चाहिँ अनुमान लगाएको छ। त्यो पनि हेरौँ अब के हुन्छ होइन। तर पनि अवस्थाहरू हेर्दाखेरि राम्रै देखिएको छ। अहिले यस्तो अवस्थामा पनि, अरू चलचित्रको यस्तो बिजोग अवस्थामा पनि चलचित्र परानले निकै राम्रो गरिरहेको छ। साँच्चै नै कन्टेन्ट दमदार भइसकेपछि डेन्जर ठुलो स्टार कास्ट पनि नचाहिँदो रहेछ होइन। डेन्जर चाहिँ एकदमै धुनी चटारो लाएर हाइप बनाउनु पनि नपर्ने रहेछ होइन। कन्टेन्टले आफै दर्शकलाई तान्दो रहेछ, जसरी चुम्बकले केलाई तान्छ, फलामलाई तान्छ, त्यस्तो रहेछ। कन्टेन्ट दमदार भइसकेपछि दर्शकहरू आफै खिचिएर हलमा जाँदो रहेछन्। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 11 करोड 20 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। 11 करोड 20 लाख, लगभग 9 करोड 96 लाख चाहिँ शनिबार बेलुकीसम्मको आएको हो यसको box office collection report officially चलचित्र विकास बोर्डको द्वारा। त्यसपछि आइतबार, सोमबार, मङ्गलबार हिजोसम्मको गरेर मङ्गलबारसम्मको गरेर 11 करोड 20 लाख बराबर कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। र आजको के छ स्थिति एकचोटि हेरौँ, आज धमाका गरेको छ अथवा छैन प्रश्न हुन्छ।
ल देखाउनुहोस् सर, हेरौँ ल।
ओके सर, ल हेर्नुहोस् है सर, काठमाडौँदेखि हेर्न सुरु गरौँ चलचित्र परानको। ल हेर्नुहोस्, सो हेर्नुहोस्, यसको हो कि सो, यो यसलाई भन्छ सो। ल हेर्नुहोस् यहाँ बुकिङ भनेको यो हो कि बुकिङ यस्तो देखिन पऱ्यो कि बुकिङ सर, यो हो बुकिङ भनेको।
असली सो भनेको यो हो कि है? ए आमा के हो यार,
यार चारवटा पाँचवटाको बुकिङलाई धमाका भनेर हुन्छ, यो हो त बुकिङ धमाका भनेको। यो हेर्नुहोस्, जे आमा आज त के हो 60-70 हान्छ क्या हो त, अझै बढी हान्छ क्या हो।
सही हो सर, सही हो, हुन्छ यार।
ओ हो हो हो, भक्तपुरमा त डेन्जरै देखियो त यार है। सिटी स्क्वायरतिर हेरौँ त, अँ रहेछ यार, जे के हो सर, आज त डेन्जर छ त यार।
कडा।
ओ my God, यसलाई हो क्या सर बुकिङ भन्ने? कडकनाथ बुकिङ भनेको यो हो है। दुई तिनवटा नि रहेछ कता कता, बेलुकातिरको चाहिँ ठिकै छ, तर यार बिहान र दिउँसोको यो देखेपछि थाहा हुन्छ कि बेलुका पनि हाउसफुल हुन्छ दिउँसो भएसँग। ल हेर्नुहोस् लबिङ मलमा चाहिँ ठिकै, भक्तपुरमा रहेछ क्या डेन्जर यार है,
भक्तपुर त यार आगै रहेछ नि यार।
पुरै हाउसफुल यार भक्तपुर त यार। लबिङ मल नै ठिकै ठिकै हो। राइजिङ मल हेरौँ त, राइजिङ मलमै हल्का देखिएछ है। लबिङ मलले तर्साएको है,
कहाँ यार
डेन्जर हो डेन्जर। ए के हो सर?
कडक
कडकनाथ।
चल्ला।
अब बुटोलमा हेरौँ त कस्तो छ स्थिति पराणको। यो बुकिङ हेर्नु सर, बुकिङ हेर्नुहोस् के सर,
बुकिङ त देखेँ सर मैले होइन, बुकिङ त खतरनाकको बच्चा रहेछ होइन पुरै।
यसलाई भन्छ क्या सर बुकिङ भनेर, बुझ्नुभयो नि? बुकिङ भनेको यो हो क्या सर, बुझ्नुभयो नि?
हो।
बब्बाल क्या बब्बाल आगो। नेपालगञ्जमा हेरौँ त, नेपालगञ्ज, नेपालगञ्जमा नि बुकिङ ल हल्का हल्का त नेपालगञ्जमा पनि देखिएछ है, हिजो त खासै देखिएको थिएन, सेतै थियो।
कडक
ओइ के हो नेपालगञ्जमा?
होइन, डेन्जर हो क्या नेपालगञ्ज पनि, पुरै हिला दिया भाइ नेपालगञ्ज।
नेपालगञ्ज पनि हिलादिया हो है। नारायणघाटमा हेरौँ त,
नाराघाट त अब तपाईँको सोत्तर भएको ठाउँ के, सोत्तर।
नारायणघाटलाई सोत्तर पारेको कि नारायणघाटमा सोत्तर भयो फिल्म?
नाराघाटमा सोत्तर भएको के सोत्तर।
डेन्जर सोत्तर के, नाराघाटै सोत्तर पारेको।
नारायणघाटलाई सुत्तर पारिदिएको फिल्मले, डेन्जर है।
नारायणघाटले फिल्मलाई सोत्तर पारेको होइन कि फिल्मले नारायणघाट सोत्तर पारेको कि।
ए हेर्नुहोस् त नारायणघाटमा रातो।
खतरा छ।
आज त मिनिमम पनि मैले विचार गरेँ यसो हेर्दाखेरि 50 त हान्छ,
हान्छ 50 त ढुक्का हान्छ। अब डिल्डे भएर हो होइन, डिस्काउन्ट 50% डिस्काउन्ट भएर, नत्र त करोड हान्थ्यो आज।
मिनिमम पनि 50 हान्छ आज। बबाल देखियो बबाल, हिजोको तुलनामा धेरै बढेको रहेछ आज चाहिँ। है बिर्तामोडमा हेरौँ त इलाका तेरा धमाका मेरा भएछ छैन। ल हेर्नुहोस् यो हेर्नुहोस् के सर, यो बिर्तामोडमा हेर्नुहोस् त जारीको कस्तो भएको थियो, यसको हेर्नुहोस्।
हो
मान्छे कन्टेन्ट जुन दमदार छ त्यसलाई सपोर्ट मिल्दो रहेछ नि त, दर्शकले जसलाई मन परायो त्यही चम्क्यो होइन। ल हेर्नुहोस् दमौलीमा,
दमौलीमा समेत डेन्जर छ यार।
दमौलीमा सुद्धा हल्का फुल्का
यार हेला भएको फिल्म हो भने है, पानी परेर उत्पात हथियार यो फिल्म हलमा लाग्छ यार।
रिलिजको पहिलो दोस्रो यो आमा दमौलीमा हेर्नुहोस् त 5:30
हो हिटरी।
पानी परेर मौसमले पनि धोका दिएको है, हलवालाबाट पनि धोका पाएको फिल्म हो सुरुमा, तर पछि राको बाल्यो राको। ल हेर्नुहोस् इटहरीमा पनि राम्रै छ, लगभग 40-50% सम्मको अकुपेन्सी देखिएको छ, जसलाई हामीले निकै राम्रो भन्नुपर्छ आजको दिनमा, जस राम्रै गरेको छ डिल डे होइन। ल हेर्नुहोस् सर वीरगन्जमा हेर्नुहोस् सर, ल हेर्नुहोस् वीरगन्ज पनि हिलाडाला हिलाडाला।
आगो हिला डाला हिला डाला
पोखरा हेर्नुहोस् सर, पोखरा, आमा पोखरा त रातै रातो
डेन्जर हो के यहाँ त डेन्जर।
होइन, जस ठिकै हो, कुनै कुनै त अलिअलि सेतो सेतो पनि छ होइन, तर निकै राम्रो देखेको छ पोखरामा पनि। यो स्थितिलाई हेर्दाखेरि आजको दिनमा चलचित्र परानले लगभग सर लगभग मेरो विचारमा 50 देखि 70 लाखको बिचमा कमाउन सकिन्छ सम्भावना मैले प्रबल मात्रामा देखेको छु।
सही हो सही हो सही हो हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir,
कति कमायो जेरी अन टपले ल भन्नुहोस् sir.
Jerry on top, Jerry on top, Jerry on top. Anmol केसीका विरोधीहरू अब मुख लुकाएर कट्टु समातेर भाग्नुपर्ने अवस्था आएको छ। अनमोल केसीको फिल्म त हिट हुँदैन, खै हिट हुन्न, डोमेस्टिक कलेक्सनमा त यो त हिट हुँदैन भनेर भन्नेहरू र अनमोल केसीको करियर सकियो भन्नेहरूले यति बेला अनमोल केसीको स्टारडम देखेर डराएको अवस्था छ। यस यो चलचित्रले 12 करोडको क्लबलाई पार गरेर पनि हिजोको दिनसम्ममा 12 करोड 18 लाख बराबर कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ र अफिसियल्ली नै 12 करोड 7 लाखको रिपोर्ट आएको हो शनिबारको दिनसम्मको बेलुकासम्मको। मान्छे बब्बाल राको राको भनेर भन्न सकिन्छ। अब धमाका त भइरहेको छ, वर्ल्ड वाइड त यसले लगभग 23 करोडभन्दा माथि कमाइसकेको छ, वर्ल्ड वाइड 25 करोडसम्म र नेपालमा मात्रै 12.5 करोडभन्दा माथि कलेक्सन गर्न सकिने सम्भावना यसको प्रबल छ। भनेपछि आगो बल्यो, राको बल्यो। 2082 सालको अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने चाहिँ सबैभन्दा बढी कलेक्सन गर्ने मुभी जारी जेरी अन टप नै छ भनेर भन्न सकिन्छ।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विषयगत तपाईँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.